4 बजे हामी चाहिँ चितवनतर्फ, यता फुपूहरू यता मामाहरू।
ये प्रोग्राम पुई
म त झन् गाइज आज एकचोटि पनि निदाएको पनि छैन। अनि
चिदनर पनि आसे
पुई बोक्याउँदै।
बुढा।
हाई एभ्रिवान, नमस्ते, छ्याचालो, welcome back to my channel. अनि तपाईँहरूलाई म चाहिँ आज कता आएँ डाइरेक्ट हिजोको भ्लग हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला म आज कता जाँदैछु भनेर भनेको थिएँ, तर चितवन हो भनेर चाहिँ भनेको थिएन। म चाहिँ यो माथिको बिल्डिङहरू देखेर पनि थाहा पायो होला। म चाहिँ अहिले हाम्रो कास्कीबाट म तराई डिस्ट्रिक्टमा आएको छु र किन कसरी भने चाहिँ तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु होला। अनि मैले चाहिँ हामी चाहिँ आज 4 बजे इमर्जेन्सी आएको थियौँ। अनि तपाईँहरूलाई थाहा नै छ मलाई चाहिँ एकदमै भमिट हुन्छ, अनि केही भिडियो नै बनाउन पाएको थिएन क्या, त्यही भएर इन्ट्रो पनि यहाँ आएर बनाएको छु। यता चाहिँ हाम्रो फुपू, हेलो यता फुपू है, हेलो फुपू, यता बजे, यता फुपू।
हेलो। म साइली फुपू, हेलो। हेलो।
अहिले चाहिँ हामी समाज घर जान लागेको र तपाईँहरूले थाहा पाइसक्नुभयो होला, मैले अस्तिको भिडियोमा पनि हालेको थिएँ। मेरो चाहिँ जे होस् सासू, कान्छी सासू पर्नुहुन्छ, अनि उहाँ चाहिँ हामीबाट चाहिँ टाढा हुनुभएको छ। अब के गर्नु भन्दाखेरि झन् इमोसनल भइजान्छ जस्तो, त्यही भएर म वहीँ गएर देखाउँछु। आज चाहिँ हाम्रो अर्गुम छ, आजबाट थालेको चाहिँ, र म चाहिँ आएर रेस्ट गरिरहेको थिएँ किनकि एकदमै भमिट भएको कारणले चाहिँ म केही गर्न पनि सकेको थिएन। एकछिन आएर रेस्ट गरेर अहिले चाहिँ बल्ल रेडी सेडी भएर हामी चाहिँ जाँदैछौँ यसरी। फर्स्ट टाइम हो मेरो चाहिँ चितवन, चितवन नि के भन्ने उता डुम्रे यता त फर्स्ट टाइमै होला मेरो। ए होइन, एकचोटि त्यही काठमाडौँ जाने बेलामा, नत्र त्यही फर्स्ट टाइम हो। यता त सबैले माथि यसरी छत राख्दो रहेछ होइन। र अब चाहिँ हामी समाज घर जान्छु, अनि तपाईँहरूलाई के के हुन्छ कसरी हुन्छ हाम्रो गुरुङ कल्चर तपाईँहरूलाई देखाउँछु, अन्तिमसँग हेर्नु होला। यता चाहिँ हाम्रो ग्याङ। हामी चाहिँ यहाँ तुई तुई लाएर हिँडेको छौँ। अनि मैले चाहिँ टी सर्ट ल्याउनै बिर्सेछ कि गाइज। औ तर पनि बिहानखेरि यस्तो चिसो भएको थियो, यस्तो चिसो भएको थियो, हावा लाएर हुस्सु लाएर कस्तो जाडो भएको थियो। अनि अहिले चाहिँ म स्वेटरमै हिँडिरहेको छु, तर मलाई चाहिँ यता यता गर्मी हुन्छ, यता त खासै गर्मी त हुँदैन, तर पनि हेरौँ। यता चाहिँ हाई हाई। ल अब चाहिँ हामी समाज घरमै गएर भेटौँ ला। अहिले चाहिँ मैले अघि मिस्टेक भनेको रहेछु, के भन्छ अरे ल भन्नु
अहिले गरेको चाहिँ मसी हो, मसी।
अहिले चाहिँ गरेको मौसी हो अरे, अनि बेलुकाबाट चाहिँ बल्ल अर्गुम थालिन्छ अरे, किनकि यता एक्सिडेन्ट भएको, यता एक्सिडेन्ट भएर बित्नु भएकोहरूलाई चाहिँ त्यसरी गरिन्छ, मौसी गरेर बल्ल अर्गुम गरिन्छ अरे।
अर्को स्टाइल।
त्यही त हो होइन, अब आफूले जानिन्न, जे होस् अलिअलि गरी सिकिन्छ नि त। ओइ छुच्ची, ओइ छुच्ची आऊ। ल हाम्रो चाहिँ समाज घर यहाँ रहेछ चितवनको, हाम्रो चाहिँ भरतपुरमा होइन। चितवन भन्यो भने फेरि अब होल एरियालाई चितवन भन्छ, तर अब नाम अनुसार हुन्छ। हाम्रो चाहिँ भरतपुरमा। यो चाहिँ तपाईँहरूले चिन्नु नै हुन्छ होला यताको बासिन्दा हुनुहुन्छ भने चाहिँ।
चाहिँ 11:30 भइसक्यो, तर कति टाइम गयो जस्तो लाग्थ्यो, तर बल्ल खाजा खान लाग्यो। यहाँ चाहिँ सुक्खा रोटी छ, यता पुरी, यता के भन्छ तरकारी। हाम्रो मामा, हेलो मामा, यता भान्जी, मामाको भान्जी, मेरो चाहिँ बहिनी, हाम्रो आशिषको चाहिँ सोल्टिनी साँच्ची। नाम चाहिँ टुक्क। यस्तो मजाको दिन पऱ्यो रहेछ।
तिम्रो रोल चाहिँ उमाले गर्छ हेर छोडेको। तिम्रो रोल चाहिँ तिम्रो गर्ने कामहरू क्या उमाले गर्छ। तिमीले अब यहाँ आमासँग हेल्प गर्ने है, होइन कहाँ कहाँ के के मार्छ चिसो मार्छ है, एउटा त छैन त छैन अलिकति हेल्प है। एक्लैले सक्दैन हो। अहिले त उसले गरेर अहिले हामी त्यहाँ कतै कतै बिच बिच के छ क्यामेरा पल्लो पल्लो
कस्तो राम्रो दिन भएको हेर्नु न। म चाहिँ भर्खरै उठेको, त्यत्रो घन्टा सुतेँ म चाहिँ टन्नै दिनभरि सुतेर अहिले चाहिँ यहाँ एक्लै पुरी र तरकारी खाँदैछु। अनि मौसम हेर्नु चितवनको यस्तो राम्रो भएको छ। तल चाहिँ अर्को हुँदैछ होला सायद। सिमसिम पानी परेको भाइ गाइज हेर्नु न, घाम लाहा टलललै, तर सिमसिम पानी परिरह। अनि तल चाहिँ पूजा हुँदैछ अझै। म बोलेको आवाज आएन होला, तर म चाहिँ भर्खर खाजा खाएँ अनि दिनभरि सुतेँ कि म चाहिँ। अनि यहाँ एक्लै पनि छु नि त। अनि ट्याक्क माइजूहरू पनि आउनु भएको छ गाउँबाट भर्खरै, कति बज्यो, 5 बजे होला सायद। यस्तो टलक्क कस्तो राम्रो लाग्यो तर मलाई त चितवन त कस्तो राम्रो राम्रो घर हेर्नु न। अनि चारैतिर यस्तो राम्रो, अनि पानी परिरह तप तप तप। ल अब चाहिँ म तपाईँहरूलाई तलै गएर देखाउँछु।
मयुदे मयुदे चोज लबे your बसे थारगे मु मुइके मु सबरो मु ढोम्रो मु घैचन केबतो फिचन चुलतो खुचन छुइलतो क्यों गिया छेने धोआ कुनी बाइबत्ते ताङिले क्यों एग्रसो नासर खेगु मागिदे छाल्ने आमुर छे।
गाइज मलाई चाहिँ त्यस्तो केही पनि थाहा छैन होइन, के गरेको कसो गरेको भनेर तपाईँहरूलाई म भिडियो मार्फत देखाउनेवाला छु। तपाईँहरूले अब मभन्दा बढी त तपाईँहरूले नै जानिसक्नुहुन्छ होला। तपाईँहरूले बुझेछ भने कमेन्ट गर्नु होला के गरेको कसो गरेको भनेर, किनकि अब फेरि मैले सोध्नु पनि अलि मिलेन यस्तो बेलामा है। फेरि सोध्नु त पर्छ, के हो नजानेको कुरा सोध्नु पर्छ, तर पनि अब अप्ठ्यारो लाग्ने के। यही हो यहाँको समाज घर चाहिँ। ल यता चाहिँ हाम्रो माइजू पनि आइसक्नुभयो। हेलो त नि हेलो। यता हाम्रो फुपू फेरि के लिएर हिँड्छ? यता के लिएर हिँडेको तपाईँले?
भात हो साइली बहिनीको सानो फुच्चीको त्यहाँ अघि थियो नि सानो नानीको आमा र छोरीको भात लिएर आएको।
ए सो म चाहिँ आज यस्तो गाइस यति एक्लो भयो कि यति एक्लो भयो उता नचिनेर केही न नि।
नभन है त्यस्तो, पछि फेरि हाल्छ तिमी भिडियोमा।
अनि उहाँ र उहाँ परेको यहाँ, अनि त्यही भएर अहिले चाहिँ म होइन त्यो साथीको भन्दा नि एकछिन के त्यहाँ बसेर नि रिफ्रेस भएको थियो कि, एक्लै त्यहाँ बस्दाखेरि नि मजा भएको थियो बरु।
साथी पाउँछ।
यहाँ अहिले चाहिँ हामी एकछिन घर जाँदैछौँ। ए मलाई कि भर्खरै एउटा यहाँ साइडको रहेछ, मेरो युट्युब टिकटकहरू हेर्नु रहेछ, भर्खरै भेटेको थिएँ नि।
साइली र अनि उसले पनि त यो केटी त टिकटकमा बेस गरी नाच्छ भन्ने रहेछ। अनि मैले दाइको बुहारी भनेको त अनि आफ्नै मान्छे रहेछ त भन्दै थियो।
अनि बिग फ्यान भन्दै थियो नि, मलाई कस्तो खुसी लागेर। हजुर म जस्तै पातलो हुनुहुन्छ क्या हजुर पनि भन्दै थियो। त्यही अगाडिको घरको रहेछ।
कति निस्किन्छ निस्किन्छ अब।
अनि म एक्लो भयो भने म बोलाउँछु आउनु है भनिदिएँ मैले त। अनि ल ल भन्थ्यो।
एक्लै किनभने यति धेरै सबै आफ्नो गाउँको चितवनको उता धेरै छैन कि के हो मान्छे।
ल त्यही नै हो, हामी चाहिँ अब एकछिन घर जान्छौँ। ग्यास्ट्रिक भयो कि
ल। यहाँ चितवनमा भयो भने सबै धनपोखराको मान्छे
पेट दुख्यो, पेट पेट। हुन त हो कि, तर म त्यो उस छैन नि त।
बल्ल
अनि है आफूलाई कम्फर्टेबल हुनु पऱ्यो, कोही पनि छैन आफू जस्तो यङ यङ।
बुहारी गर्दै हामी त बुढी भयो।
तपाईँहरू आफ्नै पारामा हुन्छ, म आफ्नै पारामा हुन्छु, एक्लै त्यस्तो हुन्छ। अघि दिनमा त त्यहाँ म सुत्दिएको कि, अनि अति नै भयो बरु सुती सुत्दा है भोलि जान्छ भने म सुत्दियो। ल हामी चाहिँ मलाई त राम्रो लाग्यो चितवन एकदमै।
यहाँ आएर बस्छ नि त।
चितवन आउने त
साथी पाए त मिल्ने साथीहरू पाए त आइदिन्थ्यो।
पहिलोचोटि होला, पहिलोचोटि हामी पनि पहिलोचोटि।
हजुर पहिलोचोटि हो मेरो चाहिँ, मन पर्यो। तर त्यो अहिले त्यो उस भनेर नि होला कि हाम्रो पोखराको बाटो धुलै धुलो छ नि त, त्यो बनाएर कस्तो अनि यहाँको त अघि त आनन्द भएको थियो।
यहाँ त हरियालो बेहरी छ नि त, फर्स्टचोटि हो।
तपाईँको फर्स्टचोटि हो? आम्मै हजुरको कति हो?
हरियो बेहरी छ नि त यहाँतिर त। हामी त धेरैचोटि आयो।
ए
दिदी त धेरै चोटि आउनुभयो। हजुर र म फर्स्ट
ल अब चाहिँ हामी
धेरै
चोटि रहेछ है।
घर आयौँ।
आउन त धेरैचोटि आयो, घुम्न चाहिँ धेरै घुमेन कि, जहाँ आउन पर्यो।
ए ओके, अब जे कुरा नि त्यो काममै त हो नि है, घुम्ने भनेर यताउता खासै हिँडिन्न।
त्यही त।
अब म त हिँड्न मन लाग्छ कि मलाई होइन, तर के गर्नु गाडीमा चढ्नै सक्दिनँ र पो टेन्सन छ, बाइकमा पनि सक्दिनँ।
यस्तो राम्रो नराम्रो काम
अहिले चाहिँ अलिअलि जुरेर आएको कि, तर के गर्नु, त्यही हो कि है।
राम्रो नराम्रो काम पऱ्यो मात्रै
टाढा टाढा त नजिक त खासै भ्याउँदैन नि दिदी।
हो त।
त्यो म त घुमे हिँडेको हिँडेको गर्नु परेर मात्रै हिँडेको मात्र त के।
लोडलाई मोबाइलमा हेरेँ।
ल अब चाहिँ हामी एकछिनमा भेट्छौँ ल।
ल यहाँ साथीहरू, मैले चाहिँ यहाँ आएर के देखेँ भने चितवनमा चाहिँ यस्तो ड्रममा हुँदो रहेछ होइन, पानी खाने चाहिँ यो ड्रममा रहेछ, किनकि हाम्रो त उता जार हुन्छ भने यहाँ चाहिँ यस्तो रहेछ नि, यस्तो चिसो आयो कि फ्रिजको जस्तो है सानो। त्यस्तो त म अचम्म भयो कि के खासमा मैले यसलाई चाहिँ के भन्थेँ भने यहाँ रक्सीहरू राख्यो होला भन्ने सोचेको थिएँ सुरुमा, तर पानी रहेछ कि। अनि यस्तो चिसो आउँदो रहेछ, यस्तो चिसो आउँदो रहेछ होइन, म अचम्मै परेँ, म सक नै भएँ।
जाऊँ त, मजा आउँछ।
हामी चाहिँ यो सापकोटा चोकबाट यहाँ त भित्र हो, पछि आउँदा नि सम्झिनु पर्छ नि त, बाटो याद हुनपर्छ, अनि त्यही भएर भिडियो खिचेको छु मैले चाहिँ।
बाटो याद गरेको।
यता सानो अलि यता अब डर लाग्यो। ए सापकोटा चोकबाट रहेछ होइन। आम्बो ल हामी चाहिँ एकछिन हावा खान जाँदैछौँ है साथीहरू। यता अमिता पनि आइसकेको छ, बल्ल बल्ल मेरो साथी यहाँ आयो, नभए म एक्लै यहाँ रन्थनेर बसिरहेको थिएँ। चोकमा चाहिँ आएको छैनौँ हामी होइन अझै नि। ल अब चाहिँ हामी उहाँ चोकमा गएर भेट्छौँ। गाइस हेर्नु न यस्तो अन्धकार रहेछ यता, जङ्गलै जङ्गल, हामी चाहिँ पुरा हिँडिरहेको छौँ होइन। अनि तपाईँहरूलाई चाहिँ भरतपुरको एयरपोर्ट चाहिँ यही रहेछ कि, भरतपुरको एयरपोर्ट चाहिँ यही रहेछ, नजिकै रहेछ हाम्रो बजेको घरबाट चाहिँ। जुन त लाग्यो ताराले, मन त लाग्यो मायाले, त्यो पहाड त्यो पहाड हेर्दा हेर्दै साराले,
यता यता।
भालै फरार यतै हिँडौँ भयो। ल हामी चाहिँ खासमा प्रकाश दाइहरू पनि यतै हावा खान आउनुभएको छ कि होइन, अनि यतिकै हामी पनि हावा खान आएको, अनि तपाईँहरूलाई पनि अलिअलि देखाइदिउँ। बल्ल मलाई मन अलि हल्का भयो कि, किनकि अघि त कसलाई नचिनेर टुँ परेर बसेको थियो कि होइन, यस्तो अल्छी पनि भएको थिएन, अल्छी भन्दा पनि अनि यस्तो हुने कि अब रोह होइन अमिता, अब आफूलाई यस्तो भयो कि एकजना रोह, फेरि आँसु आयो होइन, अनि फेरि पुस्छु, फेरि अर्को यस्तो हुने कि, तर ढुवा ढुवा रोयो भने झन् अरूलाई पनि रुवाउँछ कि खासमा भन्नुपर्दा। अब यस्तो बेलामा आँसु है कस्तो हुन्छ हुन त मलाई पनि थाहा छ होइन, तर पनि के गर्नु यस्तै छ अब भगवान्को लीला त्यस्तै भनौँ है। तर मैले जे भन्छु छिटो जान्छ नि भगवान्ले, मान्छे राम्रो मान्छेहरूलाई छिटो लान्छ कि भन्छु मैले त भन्नुपर्दा चाहिँ। तँलाई कस्तो लाग्छ? म त राम्रो मान्छेलाई छिटो लान्छ जस्तो लाग्छ कि, त्यही भएर दिदी पनि राम्रो हुनुहुन्थ्यो नि त, त्यही भएर अनि राम्रो जे स्वर्गमा बास होस् भन्छौँ हामी यो बाहेक त अब है के नै भन्न सकिन्छ र।
कुरा जानै गर्नुपर्छ।
यस्तो अन्धकार रहेछ वे। ल यति नै, अब दाइहरूसँग भेट्छु भेटौँला है, म डर लाग्यो। यता पुरा जङ्गल छ अनि बाघ भालु आयो भने क्या नि भयो।
भाग्ने
ल हेर ल हेर ल हेर, होइन यहाँ,
नदेखाउनु, जाउँ जाउँ छिटो जाउँ।
होइन यहाँ त पुरा लुङ्गी लाएर हिँड्यौँ त हामी त है, तर कस्तो जिस्काउँदो रहेछ है।
त्यस्तो हुँदैन यतिकै।
होइन होइन, कतिजनाले अघि त्यो साइकलमा पनि गर्थ्यो अनि गयो, अहिले हिँडिहाल्यो नि। के पारा हो भाइहरू, म त बिहा गरेको बिहा गरेको है। ल हामी चाहिँ अहिले के चोक रे, भानकोट ए 24 कोट, 24 कोट चोकमा आएर अहिले चाहिँ ए 24 कोटी जे भने नि ल बुझ्नु होला, त्यो झन्डा भएको है, झन्डा भएको।
24 घन्टा कोटी
अनि त्यहाँ चाहिँ चेकिङ पनि रहेछ, कडा चेकिङ हुँदो रहेछ चितवनमा चाहिँ, तर आज फ्राइडे भएर नि होला। अनि यता चाहिँ हाम्रो प्रकाश दाई, हाम्रो अध्यक्ष, नमस्कार। यता हाम्रो दाई, हेलो। यता हाम्रो सानो, अनि यता चाहिँ म छु। अब चाहिँ हामी चटपट खान्छौँ, अनि त्यसपछि जुस खान्छौँ, अनि जान्छौँ।
जेनरलमा दिदी भेट्छ,
दाईहरूले चाहिँ बेकरी आइटममा खान जाऊँ भन्थ्यो, म फेरि लाहु यहाँ सबले हेरेर बेज्जत लाहा यहाँ, त्यही भएर म जान्न। तर मलाई लास्टै राम्रो लाग्यो हौ चितवन त, अति नै बवाल। फर्स्ट टाइम आएर नि होला म त है।
तर मलाई पनि राम्रो लाग्छ।
अँ बाटो चाहिँ राम्रो है, अँ एकदम राम्रो लाग्यो है, राम्रो।
मेन बाटो एकदम बाटो राम्रो लाग्छ।
यता चाहिँ हामी चितवन टप चटपट पानीपुरी लस्सी, ए लस्सी पनि पाउँदो रहेछ ल, यहाँ खान आएको छौँ। फेरि भयो चटपट र पानीपुरी।
एड गर्नु मलाई, एड गर्नु, मलाई नि एड गर्नु स्न्यापमा।
यता स्न्यापच्याट, यता नि स्न्यापच्याट हो, यता भ्लग।
केही पनि नै
दाइ हेरेको हेऱ्यो नि त, हेर्ने पनि एउटा कला हो नि होइन।
हामी स्वयं रहेछ। स्न्याप पठाउँछु हेर्नु ल भन्ने।
ल अब चाहिँ हामी चाहिँ जान लागेको।
ल पुलिसले नदेख्ने गरी
कसरी यो चढ्ने?
ल ल रहर पुरा।
मेरो रहर पुरा भयो।
राम्रोसँग बस्नु है।
आया, म अटोमा चढ्ने मेरो रहर पनि पुरा भयो क्या। नभए हामी हिँडेर जान्थ्यौँ, अनि मलाई चाहिँ अगाडि बस्न मन लागेको थियो कि यसरी। कस्तो छ त अटोमा? पोखरै जानु पर्थ्यो क्या हो। हाम्रो दाइ पनि, हेलो दाइ। मलाई गाडी त पोखरा जाँदा यहाँ अटोमा यसरी बस्न पाए त म मजाले जान्छु होला। मलाई भमिट आउन होला यसरी चाहिँ। होइन भाइ? रमाइलो भइन्छ। राम राम राम, मेरो इच्छा पनि पुरा हुनु। मलाई एकदम बस्न मन थियो कि यसरी। त्यो अर्को म्याजिक झर्किँदा म चढ्दिनँ, त्यसमा त मलाई भमिट आउँछ। यताबाट हो सानो त्यो हस्पिटल जाने भनेको? ए यताबाट चाहिँ क्यान्सर, ए यताबाट चाहिँ क्यान्सर हस्पिटल जाने रहेछ।
क्यान्सर हस्पिटल जाने यता।
हामी चाहिँ माथि। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले के गाइस खासमा यता चाहिँ ट्याक्सी नहुँदो रहेछ नि त, अटो हो नि त ट्याक्सी।
अटो यहाँबाट यहाँबाट म गएको कि आज दिउँसो मैले ओसारेको दुई टिक।
यहाँबाट भित्र हो।
ए त्यसो भए
ए त्यही समाजमा। ए
ल तपाईँले यहाँ जङ्गलको बाटो पनि देख्ने भयो।
जङ्गलको बाटो जाँदैछौँ है अब चाहिँ हामी। तर एक्लै हिँड्दा त लास्टै डर लाग्दो रहेछ यो त, एक्लै चाहिँ नहिँड्नु होला। झरेर अमिता
हाई हाई पछाडि बस्दा नि मजा आछ।
हो
झन् पछाडि
भमिट आयो झ्यालबाट गराइ।
सिसा नि छैन।
अटोमा त आउँदैन भमिट।
होइन जिस्काएको के दाइ, मलाई
अगाडि गर्ने हो नि त।
दाइले फेरि
आउँछ, म बस्न सक्दिनँ कि त्यहाँ। मलाई चाहिँ अटोमा चाहिँ बस्नु मन थियो, गाडीमा चाहिँ म बस्न सक्दिनँ कि, अनि त्यही भएर उसलाई चाहिँ जिस्काएको कि अटोको झ्यालबाट भमिट गर्दै आयो भने।
दाइलाई चिन्ता लागेको छ फेरि। अटोमा
होइन चिन्ता त के होइन होइन त्यस्तो त कति हुन्छ कति हुन्छ।
यतिकै जिस्काएको।
अटोमा हिँडेर चाहिँ गर्दैन भयो नि, अनि अरू गाडीबाट झरेर चाहिँ गरेको हुन्छ क्या।
आम्बो बिरालो। ए हो त नि, तर मलाई चाहिँ एकदम राम्रो लाग्यो।
हो कति धोवा कति धोवा
नजिकै रहेछ कि यहीँ त हो।
झन् त मैले चिनेकै ठाउँमा
ए लाहुरे मार्ग, ल यहीँ झरौँ।
अलि अगाडि
ल है साथीहरू, हामी यहाँ आयौँ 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 अटोमा। मेरो भ्लग चाहिँ यति लामो भयो होला हौ। यहाँ हो हामी आएको चाहिँ हाम्रो ट्याक्सीको ढोका।
होइन त्यो त त्यहाँबाट होइन यहाँबाट हो।
होइन होइन त्यहीँबाट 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 गर्नु त,
होइन खुल्ला जुनले दिन्छ त्यहीँबाट
खुल्ला छैन हौ कोहीसँग नि तपाईँ। होइन त्यसैबाट।
खुल्ला जुनले दिन्छ त्यहीँबाट हुन्छ है। त्यहीँबाट भयो लौ न, यो सामान न पहिला त्यही त होइन।
ए आमा हो यो दाईहरू त।
ल है दाइ।
ल हस् बाई।
ल बाई बाई दाई, ल बाई बाई। मेरो रहर पुरा भयो अब धन्यवाद। ल बाई बाई। नाच्दिउँ हामी चाहिँ यहाँको है समाज घर। ल हाम्रो दाईहरूलाई नि welcome छ मेरो भ्लगमा।
भयो भयो।
यता हाम्रो भ्लग हेर्नुहुन्छ अरे दाईले नि, धेरै धेरै धन्यवाद। त्यहाँदेखि दाई यता नि दाई कि के भन्नुभयो उहाँ चाहिँ
भेना
भेना कसरी
के पर्यो होला
मेरो काकालाई दाइ, मेरो मामालाई
मेरो भेना हो।
दाई? भनेपछि यता तपाईँलाई पनि भेनै भनौँ न दाई।
दाइले भेना।
होइन दाईले भेना भने चाहिँ मैले नि त भन्नु पर्यो भेनै हो नि त। यता भेना, यता दाई, यता नि दाई, अनि यता नि दाई, दाईको छोरी, अनि सबैको छोरी। यता चाहिँ यता हाम्रो दाई चाहिँ हेरेको हेरे। आया ल अब चाहिँ बल्ल चिनेसी रमाइलो हुँदो रहेछ कि। अघि त म कसलाई नचिन्दाखेरि ट्वाँ परेर बसेको थियो।
यसले भनेको थियो अघि नै माइतीले फोन गरेर मैले वेट गर्न म मुगली
ए अँ हो त नि, फाक्का पैसा मात्र खर्च गरेर साथीहरू। दाईहरूले पछाडिबाट धकालिदिइहाल्थ्यो, म भिडियो यसरी यहाँ बनाइहाल्थेँ।
दिमाग त गुरुङ मगरको दिमाग पछि आउँछ कि।
हेन्स
मैले प्रुभ गरिसकेँ यहाँ, होइन?
प्रुभ भयो आज।
कुन अरे? ए कसको हो? ल हेरौँ मेरोमा हामी चाहिँ अब यत्तिकै डुल्दैछौँ फेरि यहाँ दाइहरूसँग।
ल ल
ल ओहो उए कति यही घरको होला जग्गा है।
नाम लेखेर ठोकिदिनु यहीँ। कति ठुलो
आम्बो
खाली रहेछ, किन्नु पर्यो।
ल है ल, कत्रो है यो घरको जग्गा हेर्नु, कत्रो धेरै। आम्बो पहिल्यै किनेको होला है।
औ बाउन्ड्री लगाइसक्यो, गइसक्यो अब।
ल ल ल गोदी आएको
तर सपना ठुलै छ।
होइन, सपना देख्नु राम्रै हो तर पुरा नभए नि सपना देख्नु राम्रै त हो नि।
सपना
ल चितवनको भ्यू यहाँबाट नि मिठो भ्यू देख्दो रहेछ।
25 हो कि 26मा हो।
अनि उहाँ पर चाहिँ कस्तो राम्रो के अरे त्यो मौलाकाली, मैले त कहिले पनि सुनेको थिएन।
मौलाकाली। त्यो केबल कारको होला।
ए केबल कार छ? ए अच्छा अच्छा अच्छा। यहाँबाट पनि कस्तो क्युट भ्यू देखेको है, छोटो मिठो। अनि चाहिँ यहाँ दाइहरूसँग पुरा टक्क लाएर हिँडिरहेको छौँ आफ्नै तालमा।
त्यहीँ पुग्छ कि हो
ए आमा दाइ हेर्नु त यहाँ छ सब अम्बो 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 अम्बो।
के
ओ दुइटा आयो
हामीकै जान्छ, साजान साजान्छ त।
माथि हेर्न, जुन कस्तो राम्रो देख्यो घरमा।
है हेर्नु यो घर त झन् दामी छ तर। यो चाहिँ अब कुखुरा झुन्डाउन लागेको छ। यता चाहिँ यहाँ पढ्दै हुनुहुन्छ।
हेर्छ होइन, नर्छ न बिहा गर्दै पे हुआ चलो बिहा आलु ले बच्चा
क्या लेभेल चाहिँ बोल्नु न मोर मात्र क्रिया कस्तो सानो सानो आनी।
भन्नाले अब जे होस्
ऊ बाहिर बित्यो नि त, घरमा मरेको भए यो मुसी गर्नु पर्दैन।
जे
बाहिर विकालमा मरेपछि यो मुसी त्यसै गरी अब यहाँ लामाको छ्याला गर्छ, घ्याउरेहरूको मुसी भन्छ क्या।
हजुर हजुर, ए जे होस् यस्तो एक्सिडेन्ट अब झुन्डेर मरेकोहरूको चाहिँ यस्तो गरिन्छ।
त्यही भएर अब यहाँ बोलाएको नि त आत्मा।
हजुर हजुर।
अब त्यो उसको आत्मा आएपछि यो कुखुरा छर्काउँछ कि भरे।
आत्मा आएको चाहिँ कसरी थाहा पाउँछ त?
त्यही त कुखुराले थाहा हुन्छ नि त, कुखुरा छर्काउँछ कि भरे।
ए
पटक्कै भन्छ नि।
ए ल साथीहरू, खासमा यो मौसी चाहिँ किन गरिन्छ भने जस्तै अकालमा बितेकोहरू हुन्छन्, जसलाई अब एक्सिडेन्ट अनि के भन्छ झुन्डेर मरेको अब हुन्छ नि, यताउताको चाहिँ यसरी मौसी गरिन्छ अरे। अनि एउटा आत्मालाई चाहिँ शान्ति पाओस् भनेर चाहिँ गरिने एउटा मौसी होइन, यो चाहिँ गुरुङ कल्चरको। अनि अब यहाँ चाहिँ जो आत्मा आयो भने चाहिँ त्यो एकदमै चल्छ अरे कि कुखुरा चाहिँ। मैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई पनि यही जानकारी दिएँ। अरू अरू के के बुझ्छु अझै पनि हजुरहरूलाई जानकारी दिनेवाला नै छु। अन्तिमसँग जोडिनु होला।
चल्ली त आगोले बिबले आइनेको नि आगोले बिबले आइनेको चल्ली त भयो।
हामी तर्सेको भाइ।
गाइज मेरो स्टोरेज फुल भयो क्या, त्यही भएर किन नपाइने र। यहाँ चाहिँ यस्तो थियो। ओ त्यहाँ चाहिँ जलाउन लगेको अघिको पुत्ला।
बाटो यहाँबाट जानु न, यताबाट त धेरै
ए कुकुरै कुकुर रहेछ भाइ फेरि। अघिको उस थियो नि, त्यो पुत्ला बनाएको थियो नि, त्यो चाहिँ जलाउन पर्ने रहेछ गाइज, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। अरू चाहिँ गइसकेको थियो, हामी चाहिँ यहाँ नडरा दुईजना डरपोको रहेछ क्या। जानु म ल अब चाहिँ हामी जाँदैछौँ यहाँ। ए यता पनि रहेछ त्यो रोड त अनि यसरी जलायो यो चाहिँ। ल आजको लागि चाहिँ भिडियो यहाँ इन्ड गर्न चाहन्छु, किनकि स्टोरेज पनि फुल भयो र आज चाहिँ यति नै भयो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो, तपाईँहरूकोतिर कस्तो गर्नुहुन्छ कमेन्ट गर्नुहोला। यदि मैले के अबुझ काम गरेँ, अबुझ बोलेँ भने चाहिँ माफ गरिदिनु होला। अनि हाम्रो दिदीको चाहिँ आत्मा शान्ति मिलोस् भन्न चाहन्छु, स्वर्गमा बास होस् हाम्रो दिदीको चाहिँ। म चाहिँ दिदी भन्छु है, हाम्रो चाहिँ कान्छी सासू हो, त्यही नै हो।